ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नमस्ते, हरिओम। म अच्युत कृष्ण अधिकारी मेरो अध्यात्म टेलिभिजन मार्फत आज सम्पूर्ण भगवानका अनुरागी भक्तवृन्दहरूका सामु भगवानका केही गुणानुवाद चर्चाहरू लिएर आएको छु। स्वीकार्नुहोस्। हरिओम। श्रद्धेय श्रद्धालु सज्जन, हामीले धेरै पुराणहरू मार्फत भगवानका विविध गुणका लीलाका चर्चाहरू सुन्दै आइरहेका छौँ र त्यसमा पनि यो कलियुगमा भगवानलाई प्राप्ति गर्नका लागि कलौ भक्ति कलौ भक्ति, भगवानको भक्ति नै प्रमुख साधन हो भनेर धेरै पुराणहरूले वर्णन गर्नुभएको छ। भक्तिको चर्चा त हामीले सुन्यौँ, तर त्यो भक्ति कस्तो हुने? भक्ति विविध धेरै प्रकारका छन्। हामीले सुनेका छौँ नवधा भक्ति, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मनिवेदनम। धेरै प्रकारका भक्तिहरू छन्। हामीले जुनसुकै भक्ति गरे पनि तर त्यो भक्ति यस्तो हुनु पर्यो, निष्काम भावले, कुनै पनि कामना नराखिकन, भगवानसँग केही कुरा नमागिकन केवल भगवानको भक्ति गर्यौँ भने त्यसबाट हामीलाई ठुलो कल्याण मिल्दछ। माग्यौँ भने पनि भगवान त सर्वसमर्थ हुनुहुन्छ। भगवानले दिन नसक्ने भन्ने यो जगतमा कुनै कुरा छैन। तर जसले निष्काम भावले अथवा कुनै पनि कामना नगरिकन नराखिकन भगवानको भक्ति गर्दछ भने उसलाई भगवानले सर्वस्व दिनुहुन्छ, किनकि यो जगत भगवानले बनाउनु भएको हो, जसद्वारा यो जगतको सृष्टि पालन र संहार हुन्छ। उहाँलाई थाहा छ हजुर हामी सबैको मनोभावना, कसलाई के चाहिन्छ भन्ने कुरा। त्यो कारणले गर्दा हामीले भगवानसँग गएर कुनै कुरा माग्नु पर्दैन। भागवतमा वेदव्यासजीले लेख्नुभयो, अहेतुक्यम अप्रतिहता ययात्मा सम्प्रसिदति। भगवानको यस्तो भक्ति गर्नुहोस् ताकि भगवानसँग कुनै कुरा नमाग्नुहोस्, निष्काम भक्ति गर्नुहोस्, बिना हेतुको भक्ति गर्नुहोस्, त्यसबाट नै भगवान खुसी हुनुहुन्छ। हामीले कामनाद्वारा भक्ति गर्यौँ भने पनि भगवानले जुनसुकै लोक पनि दिन सक्नुहुन्छ। तर जसले निष्काम भक्ति गर्दछ भने उसलाई भगवानले आफ्नो सायुज्यता प्रदान गर्नुहुन्छ। त्यसकारणले गर्दा हामीले त्यस्तो भक्ति गर्नुपर्दछ जसबाट भगवान प्रसन्न हुनुहोस्। त्यो मार्गमा हामी लाग्नुपर्दछ। र भगवान मात्र एउटा त्यस्तो शक्ति हुनुहुन्छ। भगवानले गीतामा पनि भन्नुभयो, न तद्भासयते सूर्यो न शशाङ्को न पावक, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जहाँ सूर्यको प्रकाशको आवश्यकता पर्दैन, जहाँ चन्द्रमाको प्रकाशको आवश्यकता पर्दैन, जहाँ अग्निको प्रकाशको आवश्यकता पर्दैन, अथवा चन्द्र सूर्य र अग्निको प्रकाशभन्दा पनि माथि जसको गति पुग्दैन, जुन चन्द्रमाको सूर्यको अग्निको गति पुग्दैन हो, त्यो धाम भगवानले हामीलाई प्रदान गर्नुहुन्छ जसले भगवानको निष्काम भक्ति गर्दछ भने। त्यसैले गर्दा हामीले यो संसारिक कुरा त यो आफसे आफ प्राप्त हुन्छ। हेर्नुहोस्, हामीले कर्म गर्ने हो, कर्म गरिसकेपछि भगवानले कर्म अनुसारको फल त दिनुहुन्छ। तर हामीले गरेका कर्महरू एक जन्म होइन, दुई जन्म होइन, 100 जन्म होइन, करोडौँ जन्ममा पनि गरेका कर्महरू चाहिँ भोग्नु नै पर्दछ। त्यसकारणले हामीले सत्कर्म गरौँ, असल कर्म गरौँ, ताकि जुन कर्मद्वारा नाम त जस्तो कर्म गर्नेको पनि रहन्छ, सत्कर्म अथवा असत्कर्म, तर हामीले चाहिँ सत्कर्मद्वारा संसारमा आफ्नो नाम फैलाउँ र भगवानको परम प्रिय, भगवानको प्यारो उही हुन सक्दछ जसले सत्कर्म गर्दछ, जसले भगवानको भक्ति गर्दछ, जसले सबैमा भगवानको भावद्वारा दर्शन गर्दछ। भगवानले भन्नुभएको छ, यो जगत मैले बनाएको हो, यो जगतको सृष्टि मेरो हो। त आज भगवानले बनाउनु भएको जगतको सृष्टिमा द्रोह गरेर भगवानले गर्नुभएको सृष्टिका जीवहरूको मानवको द्रोह गरेर फेरि दोस्रो भगवान खोज्नु भनेको त्यो मूर्खता हो। त्यस कारणले गर्दा हामीले सबैमा भगवानको दर्शन गर्नुपर्दछ। जो सर्वसमर्थ हुनुहुन्छ, जो सबैका साक्षी हुनुहुन्छ, जुन भगवानले दिन नसक्ने भन्ने यो जगतमा कुनै कुरा छैन, त्यस्ता परमप्रभु परमात्माको जो अनुरागी बन्दछ, जुन परमात्माको चरण शरण ग्रहण गर्दछ भने उसैलाई कल्याण हुन्छ। त यहाँ वेदव्यासजीले भन्नुभएको छ भागवतमा, हामीले त्यस्तो भक्ति गरौँ जुन कामनाले रहित भएको भक्ति। धर्मको अर्थ त्यो हो, धर्मस्य ह्यपवर्गस्य नार्थोर्थाय उपकल्पते भनेर बताइएको छ। धर्म त्यो हो, धर्मद्वारा अपवर्ग भनेको मुक्ति हुन सकियोस्, न कि धर्मद्वारा अर्थ आर्जन गर्ने होइन। हामीले कमाएको धन, हामीले आर्जन गरेको अर्थ त्यो मार्गमा लगाउँ जुन मार्गमा लगाउँदा भगवानलाई प्रसन्न गर्न सकियोस्, भगवानलाई प्राप्ति गर्न सकियोस्। यज्ञ यज्ञादि गर्छौँ, दान गर्छौँ, त्यो अर्थ आर्जनका लागि होइन। हामीले गरेको दान, हामीले गरेको यज्ञ, हामीले गरेको सत्कर्म, त्यसबाट भगवानलाई प्राप्त गर्न सकियोस्। हाम्रा चारवटा पुरुषार्थहरू छन्, धर्म, अर्थ, काम, मोक्ष। त सुरुमा नै आउँदछ धर्म, त्यसपछि दोस्रोमा आउँदछ अर्थ। पहिलो धर्म हो। धर्मद्वारा आर्जन गरिएको अर्थ हो, त्यसलाई हामीले अहिले विज्ञानले दिएको सबै कुराहरूको पनि सुख उपभोग गर्दै अनि अन्तिममा मोक्षको मार्गमा लाग्नु पर्दछ भनेर बताइएको छ। त्यस कारणले गर्दा हामीले यो चारवटा पुरुषार्थ जन्मिसकेपछि त्यसमा पनि भारतवर्ष नेपाल जस्तो पुण्यभूमि, जुन देवभूमि हो, जुन भूमिमा आज देवताहरू पनि जन्मनका लागि लालायित हुनुहुन्छ, पटक पटक यही भूमिमा भगवानहरू पनि जन्म लिनुहुन्छ, जुन ऋषिहरूको तपोभूमि, ऋषिहरूले यही भूमिमा बसेर तपस्या गर्नुभयो। आज विज्ञानले गरेको जुन चमत्कार छ, त्यस्ता चमत्कार ऋषिहरूले तपोबलद्वारा यही भूमिमा बसेर ती चमत्कारहरू गर्नुभयो। त्यो ऋषिहरूको तपोभूमि, यो देवभूमिमा हामी जन्मन पाएका छौँ। त यस्तो भूमिमा जन्मनका लागि स्वर्गका देवताहरू पनि तडपिरहेका छन्, प्रभु हामी त्यो नेपाल जस्तो पुण्य भूमिमा जन्मन पाऊँ भनेर। त्यसैले गर्दा सज्जन, यस्तो भूमिमा जन्मिसकेपछि हामीले यो चारवटा पुरुषार्थलाई गुमाउनु हुँदैन। धर्म, अर्थ, काम, मोक्ष, यो हाम्रा चारवटा पुरुषार्थहरू हुन्। पहिलो भनेको धर्म हो। धर्म भनेको फेरि धारण गर्ने कुरा हो। आजभोलि हामी देख्छौँ, कोही मन्दिर जानुहुन्छ अनि टीका लगाउनुहुन्छ, फोटो खिच्नुहुन्छ, हाल्नुहुन्छ, म त धर्म कर्ममा लागेँ भनेर। वास्तवमा धर्म भनेको धारण गर्ने कुरा हो, कसैलाई देखाउने कुरा होइन। त्यो त आफूले आफूलाई आत्मसात गर्ने कुरा हो। त्यो मार्गमा हामी लाग्नु पर्दछ। अर्थ पनि चाहिन्छ, किनकि संसार चलाउनका लागि अर्थ बिना त्यो सम्भव छैन र धर्म गर्न पनि अर्थ चाहिन्छ, तर त्यो अर्थ यस्तो होस्, धर्म अनुकूलको होस्। त्यसरी हामीले अर्थ आर्जन गर्नुपर्दछ। काम भनेको अहिले विज्ञानले दिएको जे जति सुविधाहरू छन्, संसारमा प्राप्त हुने सुविधाको पनि हामीले सुखभोग गर्दै अन्तिममा भगवानलाई प्राप्ति गर्ने त्यो मोक्षको मार्गमा हामी लाग्नु पर्दछ। त्यसबाट नै हामी यस्तो पुण्यभूमि, ऋषिहरूको तपोभूमि यो नेपालमा जन्मिएको सार्थक हुन जान्छ। त्यसकारणले गर्दा सज्जन हजुर, हामी सदैव त्यो मार्गमा लागौँ, त्यो सतमार्ग, त्यो भगवत मार्ग, त्यो भागवत धर्म, गीताले बताएको जुन धर्म हो त्यो धर्ममा हामी लाग्यौँ भने अवश्य पनि मोक्ष होइन्छ, मुक्ति होइन्छ, भगवानलाई हामीले प्राप्त गर्न सक्दछौँ। हामीले त्यो मार्ग चाहिँ कहिले पनि छोड्न हुँदैन। जस्तो हामीले कसैसँग लाख रुपियाँ ऋण लिएका छौँ, अब हामीले त्यो तिरेनौँ भने ब्याज ब्याजको स्याज हुँदै बढ्दै बढ्दै जान्छ। तर हामीले पूर्व जन्ममा केही त्यस्तो सत्कर्म गऱ्यौँ जस कारणले गर्दा यस्तो पुण्यभूमिमा हामी जन्मिन पायौँ र आज पनि यो भगवत मार्गमा हामी हिँड्न पाएका छौँ, भगवानका लीलाहरू माधुर्यताहरू श्रवण गर्न पाएका छौँ, भन्न पाएका छौँ, ठुल्ठुला यज्ञहरू गर्न पाएका छौँ, लगाउन पाएका छौँ। किनकि पूर्व जन्ममा हामीले त्यस्ता पुण्यहरू गऱ्यौँ। आजका यो जन्मका पुण्यहरू पनि मिश्रित भएर यी कर्महरू गर्न पायौँ। त यदि कुनै पुण्य कमी भएर यो जन्ममा मुक्ति हुन सकिएन छ भने पनि जसरी कसैसँग लिएको ऋणको ब्याज यदि त्यो सावा तिरिएन भने ब्याजको स्याज हुँदै बढ्दै बढ्दै जान्छ, त्यसै गरी हामीले आफ्नो सत्सङ्गलाई, आफ्नो धर्मलाई छोड्दै गयौँ भनेदेखि त्यो ब्याज अझ बढ्दै जान्छ। अनि त्यसको ब्याजको स्याज हुँदै जाँदा तिर्न नसक्ने अवस्थामा हुन्छौँ। तिर्न नसक्ने अवस्थामा हुँदाखेरिमा एक दिन हामीले अवश्य तिर्नुपर्छ। तिर्नु पर्दा त्यतिखेर कठिन हुन्छ, त्यसको मूल्य धेरै भइसकेको हुनेछ। त्यसै गरी धर्मलाई पनि हामीले यो जन्ममा हामी मुक्ति हुन सकेनौँ भने पनि अर्को जन्ममा मुक्ति हुनका लागि सत्कर्मलाई चाहिँ छोड्न हुँदैन। सकिन्छ यही जन्ममा मुक्ति हुनको लागि हामीले त्यस्ता कर्महरू गरौँ। सकिएन, पुण्य पुगेन भने पनि असल कुल घरानमा, सत्मार्गमा लाग्ने त्यस्तो कुल घरानमा हाम्रो जन्म हुन्छ। त्यस्तो उच्च कुलमा जन्मिसकेपछि भगवत भक्तिमा हाम्रो मन लाग्दछ, भगवानका कथाहरू सुन्ने हामीलाई इच्छा लाग्दछ, भगवानको दर्शन गर्ने, भगवानको भक्ति गर्ने, भगवानका गुणानुवाद गर्ने त्यो अवसर हामीलाई मिल्दछ। र कुनै न कुनै जन्ममा हामी अवश्य पनि मुक्ति हुन्छौँ। तर हामीले आफ्नो सत्कर्मलाई चाहिँ छोड्न हुँदैन। जसरी लिएको ऋण नतिरेर ब्याज स्याज हुँदै बढ्दै जान्छ, यदि सत्कर्म गरिएन भनेदेखि पुण्यको सट्टा पापहरू बढ्दै बढ्दै जान्छ अनि एक दिन त्यो पाप कटाउन नसक्ने अवस्थामा हामी पुग्दछौँ। हाम्रा शास्त्रहरूले हामीले सुनेका छौँ, वर्णन गरेका छौँ, वर्णन गरिएको पनि छ। 84 लाख नरकहरू छन्, ती क्रमिक रूपमा भोग्नुपर्ने हुन्छ। त्यसकारणले हामीले त्यो मार्गमा लाग्नुपर्दछ। भगवत भक्तिको मार्गमा, सत्कर्ममा, भगवानलाई प्रसन्न गराउने त्यस्ता कर्महरूमा हामी लाग्नुपर्दछ। भगवानले भन्नुभएको छ, मलाई केही चाहिँदैन, म परिकारको भोको होइन, म प्रेमको भोको हुँ, मलाई प्रेम गर। संसारी हुन् परिकारका भोका, त संसारीलाई परिकार देऊ। तर आजभोलि त्यसको ठ्याक्क उल्टो हामीले देखिरहेका छौँ। हामी संसारीप्रति चाहिँ खुब प्रेम गर्दछौँ, मोह गर्दछौँ, तर भगवानलाई चाहिँ लगेर अर्पण गर्दछौँ धेरै कुराहरू। त्यो भगवानलाई अर्पण नगर्नु पनि भनेको होइन, जति हामीलाई प्रिय लाग्छ ती चिजहरू भगवानलाई हामीले अर्पण गर्नुपर्दछ। हाम्रो मन त्यसपछि चढ्दछ। भगवानले भन्नुभयो मलाई मन अर्पण गर, त मन कसरी अर्पण गर्ने? हामीलाई जुन कुरा मन पर्दछ, हाम्रो मन गएर जहाँ बस्यो त्यो चिज लगेर हामीले भगवानलाई अर्पण गर्यौँ भने हाम्रो मन अर्पण हुन्छ। हामीलाई कुनै मिठाई मन पर्यो, हाम्रो मन त्यो मिठाईमा गयो भने त्यो चिज लगेर हामीले भगवानलाई अर्पण गर्यौँ भने हाम्रो मन पनि त्यो मिठाईको साथमा गएर चढ्दछ। तर भगवानले भन्नुभयो मलाई संसारी परिकार होइन, म प्रेमको भोको छु। अब हामी संसारीतिर प्रेम गर्छौँ, भगवानलाई लगेर परिकार अर्पण गर्छौँ। भगवान प्रेमबाट, भक्तिबाट खुसी हुनुहुन्छ। त्यसैले हामीले प्रेम गर्नु छ भने भगवानलाई गरौँ, चर्चा गर्नु छ भने भगवानकै चर्चा गरौँ, रुनु नै छ भगवानको नाममा रुौँ, हाँस्नु नै छ भगवानको नाममा हाँसौँ, जस्तो प्रहलादजीले गर्नुभएको थियो। हर क्षण उहाँ भगवानलाई स्मरण गर्नुहुन्थ्यो। प्रहलाद स्मरणे, प्रहलादजी सधैँभरि भगवानलाई स्मरण गर्नुहुन्थ्यो। खाँदा होस्, हिँड्दा होस्, डुल्दा होस्, पढ्दा होस्, सुत्दा होस्, जतिखेर पनि रुँदा पनि भगवानकै नाममा रुनुहुन्थ्यो, हाँस्दा पनि भगवानकै नाममा हाँस्नुहुन्थ्यो, बोल्दा पनि भगवानकै नाममा चर्चाहरू गर्नुहुन्थ्यो, भगवानकै गुणानुवाद गर्नुहुन्थ्यो। त्यसैले त भगवान आउन बाध्य हुनु पर्यो। प्रहलादजीले एउटा खम्बामा मेरो भगवान त्यहाँ पनि हुनुहुन्छ, जब उहाँले दृढ विश्वास राखेर मेरो भगवान खम्बामा पनि आउनुहुन्छ, त्यहाँ पनि हुनुहुन्छ भनेर विश्वास गर्नुभयो त भगवान आफ्नो भक्तको विश्वासलाई सत्य बनाउनका लागि भगवान खम्बाबाट प्रकट हुनुभयो। भगवान त भक्तवत्सल हुनुहुन्छ। त्यसैले सज्जन, हामीले त्यस्तो भक्ति गरौँ, भगवानलाई प्रसन्न गर्ने, भगवानलाई खुसी बनाउन सक्ने निष्काम त्यो भक्ति गरौँ, जसबाट भगवानले हामीलाई संसार दिनुहुन्छ। हामीले भगवानका अगाडि गएर माग्यौँ भने भगवानले जे भन्यो त्यही दिनुहुन्छ। तर यदि भगवानसँग हामीले कुनै कुरा मागेनौँ भने, हामीले माग्दाखेरिमा त हाम्रो हैसियत अनुसार माग्दछौँ। त यदि भगवानलाई हामीले कुनै कुरा नमागिकन निष्काम भावले भक्ति गऱ्यौँ भने, भगवान हामीसँग प्रसन्न हुनुभयो भने भगवानले आफ्नो हैसियत अनुसार हामीलाई प्रदान गर्नुहुन्छ। अब हाम्रो हैसियत र भगवानको हैसियत हामीले मूल्याङ्कन गरौँ। जो सर्वसमर्थ हुनुहुन्छ भगवान। सुदामाजी भगवानको द्वारकामा पुग्नुभयो, भगवानले भव्य स्वागत गर्नुभयो। सुदामाले कुनै कुरा पनि माग्नु भएन, जीवनभरि पनि निष्काम भक्ति गर्नुभयो। स्वयं भगवानको अगाडि गएर पनि केही कुरा माग्नु भएन, तर भगवानले संसार ऐश्वर्य प्रदान गर्नुभयो। भगवानले भन्नुभएको छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्ति परितमस्नामि प्रयतात्मनः। चाहे एउटा पात किन नहोस्, चाहे एउटा पुष्प किन नहोस्, चाहे एउटा फल किन नहोस्, चाहे थोरै जल किन नहोस्, जसले मलाई भक्तिपूर्वक अर्पण गर्दछ भने म त्यसलाई सहस्र रूपमा स्वीकार गर्दछु। भक्ति चाहिँ हुनु पर्यो, प्रेम चाहिँ हुनु पर्यो। सुदामाजीले टक्र्याउनु भएको कनिकालाई भगवानले स्वीकार गरेर, जसको बदलामा सुदामाले त केही पनि माग्नु भएको थिएन, तथापि भगवानले संसार ऐश्वर्य प्रदान गर्नुभयो। त मागेको भए जे माग्या थियो त्यति दिनुहुन्थ्यो, तर सुदामाजीले माग्नु भएन। नमाग्दाखेरि भगवानले आफ्नो हैसियत अनुसार सर्वस्व प्रदान गर्नुभयो। त सज्जन, हामीले भगवानसँग केही माग्नु पर्दैन, जो सर्वसमर्थ हुनुहुन्छ, जो जगतका साक्षी हुनुहुन्छ, जो बाहिरभित्र सम्पूर्ण रूपमा भगवान हुनुहुन्छ। कुन्ती माताले स्तुति गर्नुभएको छ, अन्तर्बहिरवस्थितम। प्रभु हजुर त बाहिरभित्र सम्पूर्ण रूपमा हजुर हुनुहुन्छ, सम्पूर्ण रूपमा हजुरको यो सत्ता हो, तर दुनियाँले देख्न सक्दैन। कारण यो हो, हजुरले त्यो माया रूपी पर्दा दुनियाँको आँखामा लगाइदिनु भएको छ। त्यो माया रूपी पर्दाको कारणले गर्दा दुनियाँले हजुरलाई देख्न सक्दैनन्। त्यस्ता परमात्माको हामी अनुरागी बन्नु पर्दछ।
सदैव उनी भगवानको चरण शरण ग्रहण गर्नुपर्दछ। हामी कोही ठुलो व्यक्तिको पछि लाग्दछौँ केही प्राप्तिका लागि, जुन भगवान त ठुलोलाई पनि ठुलो बनाउनेवाला हुनुहुन्छ। जसको पछि लाग्यौँ भने, जसको शरण पर्यौँ भने उहाँले दिन नसक्ने भन्ने कुरा के छ र यो जगतमा? सर्वसमर्थ हुनुहुन्छ भगवान। त हामी मानव भएर जन्मिनुको सार्थकता पनि त्यतिखेर हुन्छ। शुकदेव स्वामीले महाराज परीक्षितलाई भागवत द्वितीय स्कन्धमा सुरुमै भन्नुभयो, राजन, अन्ते नारायण स्मृति। हामी जन्मनुको परम लाभ भनेको जन्म लाभ परपुंसाम अन्ते नारायण स्मृति। हामी जन्मनुको परम लाभ त्यो हो, अन्तिमसम्म पनि भगवानको स्मृति बनिरहनु, अन्तिमसम्म पनि भगवानलाई सम्झिरहन सक्नु, त्यही नै परम लाभ हो। किनभने अन्तिममा यदि हामीले भगवानलाई भुल्यौँ भने त्यो अन्तिम समय भनेको यमराजले फोटो खिच्ने समय हो रे बुझिबक्सेला। श्रद्धालु सज्जनवृन्द, फोटो खिच्ने बेलामा हामीले जस्तो अनुहार लगाउँदछौँ हाम्रो फोटो त्यस्तै आउँछ। अन्तिम समयमा हामीले यदि भगवानको स्मरण गर्न सक्यौँ भने भगवानलाई नै प्राप्त गरिन्छ र जीवनको परम लाभ त्यही हो। सुरुदेखि अन्त्यसम्म सदैव भगवानको स्मरण बनिराखोस्, त्यसैबाट नै हजुर हाम्रो कल्याण हुन्छ। त्यसबाट नै हजुर हामीले यो संसारमा सुख प्राप्त गर्न सक्दछौँ, नत्र भने अन्तत सुख छैन। हेर्नुहोस्, तृतीय स्कन्धमा एउटा प्रसङ्ग आउँदछ। विदुरजी र मैत्रेयजीको जब बद्रिकाश्रममा भेट भयो, विदुरजीले मैत्रेयजीलाई सोध्नुभयो, प्रभु, संसारमा कर्म गर्दछन् संसारीहरू, कर्म के का लागि गरेको भने सुखका लागि। हामीले हर कर्म किन गर्यौँ? सुखका लागि। तर सुख त कसैले पनि प्राप्ति गर्दैन। यसको कारण मलाई लाग्दछ दुनियाँ आफ्ना लागि, संसारीका लागि, परिवारका लागि भनेर कर्म गर्दछन्, जस कारणले सुखी छैनन्। त जसले कर्म गर्छ लगेर त्यो कर्म भगवानमा अर्पण गर्दछ भने त्यही मात्र सुखी होला। म त यस्तो सोचिरहेको छु, मलाई यस्तो लाग्दछ भनेर विदुरजीले मैत्रेयजीलाई भन्नुभएको छ। संसारमा हामीले हेर्दाखेरि कोही ठुल्ठुला महलमा हुनुहुन्छ, चिल्लो गाडी चढेर विमानमा उड्ने, आहा कति सुख होला भन्ठान्छौँ। वास्तवमा यो संसारमा सुख छैन। हेर्नुहोस्, कोही तन दुखी, कोही मन दुखी, कोही धन दुखी, कोही उदास, थोरै थोरै सब दुखी, सुखी रामको दास। सुखी उही हो जसले संसार त्याग्न सक्यो, जसले सङ्ग्रह गर्छ ऊ त सुखी हुनै सक्दैन। हेर्नुहोस्, त्यो भनेर फेरि आजै हजुरहरूले घर छोड्नुहोस् भन्ने कुरा होइन। हामी गृहस्थमै बसेर पनि भगवानको भक्ति गर्न सक्दछौँ, भगवानलाई स्मरण गर्न सक्दछौँ। घर बन्धनको कारण होइन। घरलाई जसले मनमा राख्यो त्यो चाहिँ बन्धनको कारण हो। एकजना मुक्त महात्मा हुनुहुँदो रहेछ, जो जीवनमुक्त, संसारबाट अलग। उहाँको एकजना साथी हुनुहुन्थ्यो। महात्माले साथीलाई पनि आफू जस्तै जीवनमुक्त बनाउन खोज्नुभयो, केही लागेन। अनेक शास्त्रका वचनहरू ल्याएर सुनाउनु भयो, केही लागेन। त यिनलाई सम्झाउनु पर्यो भनेर महात्माजी एउटा वृक्षमा गएर दुवै हातले त्यो वृक्षलाई पक्रिनुभयो अनि साथीलाई भन्नुभयो, हे मित्र, मलाई यो वृक्षले पक्रिरहेको छ, मलाई यहाँबाट छुटाउन भनेर आफ्नो मित्रलाई पुकारा गर्नुभयो। मित्र आएर हेर्छन्, अरे महात्मा के भनिरहेका छौ? तिमीलाई वृक्षले पक्रेको त होइन, तिमीले वृक्षलाई पक्रेका छौ, तिमीले वृक्षलाई समाइरहेका छौ, त छोडिदेऊ। होइन होइन, के मलाई यो वृक्षले छोडेकै छैन, छोड्नै चाहँदैन, म यो वृक्षबाट चाहिँ छुटकारा पाउन चाहन्छु, छुट्न सकिनँ भनेर महात्माले भन्नुभयो। फेरि ती साथीले भन्नुभयो, वृक्षले पक्रिया त होइन, तपाईँले वृक्षलाई पक्रेको, त वृक्षलाई छोडिदिनुहोस्। त महात्माले भन्नुभयो, मित्र, हामी भन्छौँ के गर्नु, मलाई व्यवहारले छोडेन, घरले छोडेन, परिवारले छोडेन भन्छौँ। त्यो होइन। हामीले चाहिँ घरलाई पक्रेको हो, हामीले व्यवहार पक्रेको हो, हामीले घर परिवार पक्रेको हो। जसरी वृक्षलाई हामीले समाएर राखेका छौँ अनि हामी के भन्छौँ, वृक्षले मलाई छोडेन भन्छौँ। त्यसै गरी महात्माले त उहाँलाई बुझाउनका लागि त्यो गर्नुभएको थियो। हामीले सबै कुरालाई पक्रेर बसेका छौँ अनि हामी भन्छौँ मलाई घरबाट छुटकारा मिलेन, परिवारबाट छुटकारा मिलेन। त्यो होइन। हामीले घरलाई पक्रेका हौँ। घरमै बसेर पनि यदि घरलाई मनबाट अलग गरेर गृहस्थमा बसेर भगवानको भक्ति गऱ्यौँ भनेदेखि अवश्य पनि भगवानलाई प्राप्त गर्न सकिन्छ। र त्यसमा पनि यो कलियुगको चार आश्रम मध्येको सबैभन्दा ठुलो आश्रम भनेको गृहस्थ आश्रम हो। यही आश्रमबाट नै हामीले यी चार पुरुषार्थहरू गर्न सक्दछौँ। जस्तो चारवटा आश्रम छन्, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास। त हामी घरमै बसेर पनि वानप्रस्थमा अपनाउनु पर्ने जुन नियमहरू घरमै बसेर पनि त्यो नियममा रहन सक्दछौँ। त्यसै गरी सन्यास आश्रममा पालना गर्नुपर्ने नियमलाई घरमै बसेर पनि हामी पालना गरेर भगवानलाई प्राप्त गर्न सक्दछौँ। त्यसैले गर्दा सज्जन, हामी सदैव भगवानको भक्तिमा लागौँ, निष्काम भक्तिमा लागौँ। त्यसबाट अवश्य पनि भगवानले हजुर हामी सबैको कल्याण गर्नुहुनेछ। हजुर हामी सबैलाई आफ्नो परम गति परमधाम प्राप्त गर्नुहुनेछ, यसमा कुनै पनि संशय छैन। हामी यस्तो मार्गमा लागौँ जुन सत्मार्ग भनेर विद्वानहरूले भन्नुभएको छ। सत्मार्ग भनेको असल कर्म। असल कर्म जसले गर्दछ उसको कहिले पनि नोक्सानी हुँदैन, उसलाई हानि हुँदैन। भगवान रामले सत्यको बाटो हिँड्नका लागि राजगद्दी त्याग दिनुभयो। सत्यको मार्ग त बडो कठिन हुन्छ, तर जसले त्यो सत्यको मार्ग छोड्दैन, सत्यको बाटो हिँड्दछ भने उसको एक दिन अवश्य पनि जित हुन्छ। हामीले क्षणिक लाभको लागि होइन, क्षणिक कुनै कुरा प्राप्ति हुन्छ भनेर लोभको लागि होइन, क्षणिक कुरा गुमाउँ, सानो कुरालाई गुमाएर पनि अथवा ठुलै कुरा किन नहोस् त्यसलाई गुमाएर पनि सत्य बाटो छोडिएन भनेदेखि भगवान त्यसबाट नै खुसी हुनुहुन्छ। हाम्रो बानी छ साना साना कुरामा लोभ गर्ने। सानो कुरा कुनै अगाडि अनायास प्राप्ति भयो भने त्यसमा हामी मोहित हुने। ती संसारी चिज हुन्। यो संसारमा दुईटा आनन्द छ, एउटा विषयानन्द, एउटा ब्रह्मानन्द। विषयानन्द भनेको संसारमा प्राप्ति हुने ती चिजहरू हुन् जसबाट क्षणिक सुखभोग मिल्दछ। घर थिएन, घर प्राप्ति भयो, घर न हो भएपछि कति आनन्द होला भन्ठान्छौँ, प्राप्ति भएपछि त्यो आनन्द भाग्दछ। गाडी थिएन, एउटा गाडी भए कति आनन्द होला भन्ठान्छौँ, गाडी प्राप्ति भइसकेपछि त्यो आनन्द भाग्दछ, किनकि त्यो गाडी त्यत्तिकै गुड्दैन। त जुन आनन्द प्राप्त गरिसकेपछि संसारमा प्राप्ति हुन बाँकी कुनै कुरा रहँदैन, जसलाई ब्रह्मानन्द भनिन्छ, जुन ब्रह्मको आनन्द। भगवान त सदैव आनन्द स्वरूप हुनुहुन्छ। त जो व्यक्ति गएर त्यो आनन्द स्वरूपमा मिल्दछ ऊ पनि सदैव आनन्द नै रहन्छ। भगवान हेर्नुहोस्, 16,108 रानीका बीचमा जुन आनन्दमा मग्न हुनुहुन्छ, आफ्नो यदुकुलमा मारकाट भइरहेको छ, तैपनि सोही आनन्द छ, कुनै दुःख पनि छैन, कुनै पीडा पनि छैन। भगवानलाई सदैव एउटै आनन्दमा हुनुहुन्छ। त त्यो आनन्दसँग हामी नजोडिउन्जेलसम्म प्राप्ति हुने आनन्द भनेको त्यो क्षणिक आनन्द हो। जब हामी त्यो आनन्दसँग जोडिन्छौँ, जुन परमात्मासँग जोडिन्छौँ, हो ऊ परमात्मासँग जोडिसकिएपछि प्राप्ति हुने आनन्द चाहिँ त्यो सदाको लागि प्राप्ति हुने आनन्द हो। त्यही आनन्दको लागि हामीले भगवानको भक्ति गर्नुपर्दछ, भगवानको उपासना गर्नुपर्दछ, भगवानका कथाहरू सुन्नुपर्दछ। किनकि जसको बारेमा जान्नका लागि ऊ परमात्माको कथाहरू नसुनिकन भगवानलाई जान्न सकिँदैन। उहाँलाई जान्नका लागि पहिला उहाँका कथाहरू सुन्नुपर्दछ, सत्सङ्ग गर्नुपर्दछ र उहाँलाई जानिसकेपछि उहाँको सद्भक्ति, निष्काम भक्ति जसले गर्दछ उसबाट भगवान खुसी हुनुहुन्छ र ऊ सदाको लागि भगवानको प्रिय बन्न सक्दछ। यिनै कुराहरू राख्दै मेरो अध्यात्म टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण सज्जन भगवानका अनुरागी भक्तवृन्द, हजुरहरू सदैव भगवानको भक्तिमा लाग्नुहोस्, भगवानका गुणानुवादहरूमा भगवानको अनुरागी बन्नुहोस्, चरण शरण ग्रहण गर्नुहोस् भन्ने यी वाणीहरू प्रस्तुत गर्दै मेरा यी थोरै भनाइहरूलाई यहीँ विश्राम गर्दछु। हरि ओम।